नमस्कार, रुद्राक्षी टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ वैशाख 7 गते अर्थात् माता तीर्थ औँसीको सन्दर्भ हो। यो दिन विशेष महत्त्वको दिन रहने गर्दछ र मातृसुख भाग्यमानीले मात्र पाउँछ। लामो समय आमाको साथ, आमाको काख भाग्यमानीले मात्र पाउँछ। अब आमा तपाईँको साथमै हुनुहुन्छ भने के गर्ने, अथवा तपाईँ विदेशमा हुनुहुन्छ, आमा नेपालमा हुनुहुन्छ भने के गर्ने, र आमा यो दुनियाँमा हुनुहुन्न तपाईँको भने के गर्ने त? यो विशेष दिन हो, आमाको स्मरणमा हामीले के गर्न सक्छौँ, यही सन्दर्भ म आज बताउँदैछु। यो विशेष तिथि औँसीको तिथिमा माता तीर्थ जुन काठमाडौँको एउटा पश्चिम भेगमा पर्छ, माता तीर्थमा गएर हामीले केही विधिवत रूपमा पण्डित राखेर कर्महरू गर्न सक्छौँ। बुझ्नुहोला, यदि माता हुनुहुन्न भने पण्डित राखेर माता तीर्थ भन्ने स्थानमा गएर विधिवत रूपमा केही कर्महरू गर्न सक्छौँ। कामको सिलसिलामा यसरी जान सकिन्न भने पनि घरैमा बसेर यदि माता हुनुहुन्न भने के गर्ने त भन्दा ब्रह्म मुहूर्तमा उठ्नुहोस्, बिहानको समय स्नान आदिले निवृत्त हुनुहोस्, सफा वस्त्र धारण गर्नुहोस् र एउटा लोटा लिनुहोस्, काँसाको होस् अथवा पित्तलको लोटा लिनुहोस् र त्यो लोटामा आधी जल भर्नुहोस् र आधी शुद्ध गाईको दुध राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस्, जौ र तिल राख्नुहोस्, 2-3 टुक्रा कुश राख्नुहोस्, बुझ्नुभयो है, र एउटा सेतो फुल राख्नुहोस्। दक्षिणतिर फर्केर आमाको सम्झनामा, आमाको स्मरणमा त्यो जललाई झारिदिनुहोस्। बुझ्नुहोला, यसलाई हामी तर्पण भन्ने गर्दछौँ। कुनै गमला छ भने गमलामा परोस्, होइन भने एउटा कुनै बाटामा परोस् र त्यो जललाई कतै शुद्ध स्थानमा लगेर पोखिदिनुहोस्। आमाको फोटो, मृत माता हुनुहुन्छ, माताको फोटो तपाईँले दक्षिण पश्चिमको कुनामा राखेर सदैव पुज्ने गर्नुभएको छ भने त्यहीँ एउटा दियो बालिदिनुहोस्, एक लोटा जल अवश्य पनि राख्नुहोस्, सेतो फुल अवश्य पनि अर्पण गर्नुहोस्, धूप दीप गर्नुहोस् र खिरको भोग बनाएर त्यहाँ अर्पण गर्नुहोस्, पछि प्रसादका रूपमा खानुहोस्। अनि आजको दिन यो विशेष दिनमा आमाको स्मरणमा गरिब दीन दुखी व्यक्तिहरूको नाममा केही दान तपाईँले दिन सक्नुहुन्छ। गौमातालाई केही न केही खुवाउनुहोस्, यो अत्याधिक उत्तम हुन्छ। हामीले गाईलाई माता भनेर मानिरहेका हुन्छौँ, गौमातालाई केही न केही खुवाउनुहोस्। भैँस्या कुकुरहरू छन् बाटोमा, केही न केही खुवाउनुहोस्। अवश्य पनि हामीले उपकारका कर्महरू, त्यो पनि परोपकार गर्न सक्छौँ यो दिनमा। अब यदि आमा हुनुहुन्छ, साथैमा हुनुहुन्छ भने विशेष त तपाईँले गर्न सक्ने काम आमाको मुख हेर्ने भन्छौँ, केही न केही उपहार आमालाई अवश्य पनि दिनुहोस्, आमालाई खुसी बनाउनुहोस्। यही दिन औँसीकै दिनमा रुष्ट भइन्छ, घरमा झगडा गरिन्छ भने पितृ कहिले पनि शान्त हुँदैनन्। आमाको चित्त दुखाउने काम जीवनमा कहिले पनि हामीले गर्नु हुँदैन, किनभने 9 महिना आमाको गर्भमा रहेर नै हामीले यो पृथ्वी देखेका छौँ। जिउँदा देवताका रूपमा माता र पितालाई हामी मानिरहेका छौँ भने आजको दिनमा विशेष आमाको चरण स्पर्श गर्नु, आमाको अनुहार हेर्नु र आमालाई केही न केही उपहार दिनु। उपहारमा के कस्ता प्रकृतिका चिजहरू दिँदाखेरि अत्याधिक उत्तम हुन्छ भन्ने सन्दर्भमा चाहिँ मोतीको माला दिनु अत्याधिक उत्तम हुन्छ। बुझ्नु होला है, मोतीको माला दिनु अत्याधिक उत्तम हुन्छ। चाँदीका केही सामग्रीहरू छन् भने दिन सक्नुहुन्छ अनि दुधबाट बनेका केही मिठाईहरू दिनु अत्याधिक उत्तम हुन्छ मित्र। र कपडा तपाईँ दिँदै हुनुहुन्छ भने चाँदी रङका कपडाहरू दिनु अत्याधिक उत्तम हुन्छ। माता नहुनेले के गर्ने मैले बताएँ भने माता हुनेले त मुख हेर्ने सन्दर्भ मैले तपाईँलाई बताएको छु। अब तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल आउन पाउनु भएको छैन भने दाजुभाइ दिदीबहिनी त हुनुहुन्छ, उहाँहरूलाई केही पैसा पठाइदिनुहोस् र त्यो पैसाबाट आमाका लागि केही उपहार। अहिले त यो विशेष त सामाजिक सञ्जाल व्याप्त छ, त्यो कारणबाट कुनै न कुनै सामाजिक सञ्जालबाट जोडिन सक्नुहुन्छ, भिडियो कल गरेर कुराकानी गर्न सक्नुहुन्छ। यी कर्महरू गर्नुहोस् नै, वास्तै नगर्ने, फोन पनि नगर्ने, कुनै पनि माध्यमबाट नजोडिने यस्ता कर्महरू नगर्नुहोला। एक दिनको कुरा हो, तपाईँले समय निकाल्न सक्नुहुन्छ। केही न केही उपहार कसैको हातमा पठाइदिनु अथवा कसैलाई फोन गरेर आफ्नै दिदीबहिनी दाजुभाइलाई फोन गरेर दिनु, म पछि पैसा दिन्छु भनेर यसरी गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ र माता पनि हुनुहुन्न भने कुनै तपाईँको साथी सङ्गीलाई पछि पैसा पठाइदिनुहोस्, तर आमा जस्तै प्रकृतिका महिलाहरूलाई केही न केही दान दिनु मेरो तर्फबाट भनेर दान दिन सक्नुहुन्छ। होइन भने गौमाताहरू पालेका ठाउँहरू हुन्छन्, हो यो सडकमा रहेका गाई गोरुहरू पालिरहेका विभिन्न ठाउँहरू हुन्छन्, संरक्षण गरेर राखेका हुन्छन्, त्यस्तो ठाउँमा तपाईँले दक्षिणा दिन सक्नुहुन्छ ताकि तपाईँको पैसाबाट केही खाद्यान्न उनीहरूका लागि निस्कियोस्। यी कर्महरू गर्न सक्छौँ यो विशेष दिन माता तीर्थ औंशी। त्यो कारणबाट पनि अब माता हुनुहुन्न भने अरू केही कामहरू पनि गर्न सकिन्छ, जस्तै माताको ब्ल्याक एन्ड व्हाइट फोटो अर्थात् श्याम श्वेत तस्बिर तपाईसँग छ भने तुलसीको डाँठ एउटा लिनुहोस् र तुलसीको डाँठले माता र आफ्नो नाम लेख्ने पछाडिपट्टिको भागमा कसरी त भन्दा तुलसीको डाँठले लेख्ने हो र थोरै बेसार होस्, पहेँलो चन्दन होस् अथवा केसर होस्, पहेँलो केसर होस्, गङ्गाजलमा मुछ्नुहोस् र पेस्ट जस्तो बनाउनुहोस् र माताको नाम र आफ्नो नाम लेख्नुहोस्। त्यहाँ प्लस गर्दा अत्याधिक उत्तम हुन्छ। केही बेर सुक्न दिनुहोस् र सुकेपछि त्यो फोटोलाई सदैव आफ्नो साथमा स्नेहका साथ राख्नुहोस्। अवश्य पनि आमाको आशीर्वाद जहाँ कहीँ भए पनि आमाको आशीर्वाद प्राप्ति हुनेछ। यदि माता हुनुहुन्न भने तपाईले यो प्रयोग गर्न मिल्छ। माता हुने नहुने दुवैले गर्न मिल्ने अर्को एउटा प्रयोग के त भन्दा माता तीर्थ औँसीकै दिनमा सिक्री होस् चाँदीको र त्यहाँ एउटा लकेट बनाउन दिनुहोस्। लकेट चाहिँ त ट्याप्प गर्दा बन्द हुने र दुईतिरै फोटो राख्न मिल्ने, मुटु आकारको बनाउँदा पनि हुन्छ, गोलो बनाउँदा पनि हुन्छ, चारपाटे बनाउँदा पनि हुन्छ। एक पाटोमा माताको तस्बिर होस्, एक पाटोमा तपाईको तस्बिर होस्, त्यसरी त्यो लकेटलाई सदैव लगाउनुहोस्। अवश्य पनि आमाको माया सदैव तपाई साथ रहनेछ, आशीर्वाद तपाई साथ रहनेछ। त्यो कारणबाट पनि यो माता तीर्थ औँसीको दिनमा हामीले के कसो कर्म गर्न सक्छौँ मैले बताएको छु। कसैले माता तीर्थ औँसी भन्छौँ, कसैले फेरि आमा खुवाउने दिन भनेर पनि बुझेका हुन्छौँ। जे होस्, यो विशेष महत्त्व बोकेको दिन। हाम्रो धर्म संस्कार नै यस्तो छ कि हरेकलाई हामी पुजिरहेका छौँ। मातालाई पुज्ने दिन पनि छ, पितालाई पुज्ने दिन पनि छ, गुरु पूर्णिमा गुरुलाई पुज्ने दिन पनि छ। हामी त्यति मात्रै होइन, जनावरलाई पनि पुजिरहेका छौँ। कुकुर तिहार पनि छ, कुकुरलाई पुजिरहेका हुन्छौँ। हली तिहार अर्थात् गोरु तिहार पनि छ, गोरुलाई पनि पुजिरहेका हुन्छौँ। यसरी समग्र चराचर जीव जगतलाई नै हामी पुजिरहेका हुन्छौँ, बुझ्नु होला है। त्यो कारणबाट उत्कृष्ट रूपमा अघि बढेका छौँ हामी, धार्मिक हिसाबमा, सांस्कृतिक हिसाबमा। हाम्रोमा जुन प्रकृतिको चाड छ त्यस्तो चाड संसारमा नै छैन। फरक प्रकृतिबाट हामी अगाडि बढेका छौँ। त्यो कारणबाट पनि यो विशेष दिनमा हामी के कसो गर्न सक्छौँ त? महत्त्वपूर्ण पर्वमा नि विशेष जन्म दिने माताका लागि हामी के गर्न सक्छौँ, यही सन्दर्भ मैले आज तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।